झमक्क साँझ परिसकेको थियो। बगरमै बसेर भात पकाउन थाले साथीहरूले। म टोलाउन थाले। आफ्नो खुसीमा नाचिरहेको निर्बोध प्राणीको मृत्युले पनि नमिठो अनुभूति दिँदो रहेछ मनलाई। तर साथीहरूको होहल्ला र रमाइलोले मलाई उनीहरूका माझमा लग्यो। यसकारणले पनि रामेश र म विशेष माया गरिएका, वास्ता गरिएका प्राणी थियौँ त्यहाँ र उनीहरू चाहन्थे हामी खुसी हौँ, रमाऔँ। माछा खान सानैदेखि मलाई डर लाग्थ्यो। काँडा केलाई केलाई माछा खाए पनि नखाए बराबर लाग्थ्यो। निकै बेर मैले खाइनँ। मेरो विचार थियो माछा पाकेपछि झोलसँग भात खान्छु। साथीहरू भने माछा पोलेर धमाधम खाँदै थिए। एकातिर भोकले आन्द्रा बटार्न थाल्यो, अर्कोतिर मैले माछा नखाँदा साथीहरूलाई नमिठो लागिरहेको थियो। मैले एउटा खाएँ। साथीहरूले अझ प्रोत्साहित गरे र खाँदा खाँदा यस्तो भएछ, पछि त भातै रुचेन। गाईबस्तुका उज्याला आँखाहरू टलटल्ती बलिरहेका थिए। गोठालाहरू सुत्ने तर्खर गर्दै थिए। राति हामी पनि एउटा खाली गोठमा गएर सुत्यौं। बुढा राईहरूले भारमा माछा सुकाउँदै दोस्रो विश्वयुद्धमा आफूले लडेका लडाईँका कथा सुनाउन थाले। सर, जापानीहरूसँग नसकिने, स्वास्नी मान्छेहरू पनि त्यत्तिकै बहादुर, घामै छेलेर हावाजहाजहरू आउने अनि असिना वर्षाए झैँ बम वर्षाएर हिँड्ने मान्छे जाबो त कति मर्ने कति, बुझ्नुभयो सर? त्यो हावाजहाज चलाउने सबै स्वास्नी मान्छे, क्या बहादुर मोरीहरू। हाम्रो देशमा आइमाईहरूले त्यस्तो हुन त सेन्चुरी लाग्छ, सेन्चुरी। आगो दनदनी दन्किरहेको थियो। 3 हात जति अल्गो भारमा लहरै मिलाएर राखिएका आला माछाहरूबाट तप तप पानी चुहिरहेको थियो। पानीको थोपा आगोको मुस्लोमा पर्दा झर्र झर्र आवाज निस्कन्थ्यो। त्यसपछि गोरा सापहरूले नयाँ मिसिन राखिदिए हाम्रो हातमा। बक्का बक जाज गिराउन थाल्यौं। गजब हावाजहाज त पंखाको सामान बाहेक अरू सबै बाँसको भाटै भाटाको। क्या बुद्धि जापानीको। जाज चलाउने थुप्रै स्वास्नी मान्छे हामीले जिउँदै पक्रियौं र थुन्यौं। सापलाई बुझाउन लिन जाँदा त सबै मरिरहेका। साप पनि जिल्ल पर्यो। विष पो खाएर मर्छ कि भनेर पछि पक्रेका सबै आइमाईको कपाल नङ काटेर नुहाई धुवाई गराएर राख्यौं। त्यति गर्दा पनि भएन, सबै मरिहाल्ने। जापानीको मुखबाट केही नपाउने चाल पाएर गोरा साप टाउकामा हात राखेर कुर्सीमा थचक्क बस्यो। भारमा माछाहरू पल्टाउँदै सुकाउँदै गर्ने अर्का बुढा सिपाहीले आफूले भोगेको ताज्जुब कुरा यसरी सुनाउन थाले। एउटा ठूलो सहर कब्जा गर्यो हाम्रो प्लाटुनले। लुटै मचाए हाम्रा जवानहरूले। सुनै नाथे त कति हो कति। बन्दुकको गोली मिल्काउँदै सुनको फालीले झोला भर्न थाल्यौं। कमान्डरको आदेश आयो, त्यति नै खेर सहर छाड्नु भन्ने। सुनको झोला पिठ्यूमा लच्काएर ठूलो जंगलभित्र पस्यौं। शत्रुहरूसँग त्यहीँ परिगो गर्दी घमासान उदेक हुन थाले त्यहाँ। सुन बोक्नेहरू भक्काभक जमिनमा गिर्न थाले। झोलाभरि सुन बोकेका सिपाहीहरूको खुन देखेर अब म पनि मर्ने भएँ भनेर आत्तिएँ। हाम्रो अफिसरले सबैलाई सुन फाल्ने अर्डर दियो। मलाई सुनको औधी माया लाग्यो सर। पटेर जंगलभित्र 2 हात गहिरो खाल्डो खनेर मैले बोकेको 4-5 धार्नी सुन गाडेँ। गाडेको ठाउँमा चिनो पनि लाएँ, पछि लिन आउला भनेर। पछि लड्दा लड्दै कहाँ कहाँ पुगियो। सुन लिन जाने कुरा त हावा भयो। अहिले पनि सपनामा म त्यो ठाउँ देख्छु। सुनको थुप्रोनिर आफू बसिरहेको देख्छु। त्यत्रो सुन त यो जुनीमा अब देख्न पनि पाइँदैन होला। अरू साथीहरू सुतिसकेका थिए। रातको निस्तब्धताभित्र स्वाँ स्वाँ आवाज र बुढा लाउरेहरूका गुनगुन कुरा मात्र थिए। सुकिसकेका माछा डोकोमा राख्दै नयाँ माछा भारमा थप्दै लाहुरेहरू एकनासले संस्मरण सुनाइरहेका थिए। भर्खरका एकजना जवान लाहुरेले पनि दोस्रो विश्वयुद्धको होइन, रेड ब्यान्डिट भन्ने कम्युनिस्ट गुरिल्लासँगको सङ्घर्षको कथा सुनाउन थाले। मलायाको जंगल यति बाक्लो हुन्छ कि यीको ती केही देखिँदैन। ती शत्रु छ भने केही मेलोमेसो पाइन्न। एकपल्ट दुईजना रेड ब्यान्डिट घुसेको खबर दिँदै एउटा जंगल घेर्ने आदेश आयो। 50-60 जनाले जंगल घेरेर एक एक रुख बुट्यान केलाउँदै तिनीहरूलाई खोज्न थाल्यौं। तिनीहरू पक्रेर नल्याएसम्म केही खान नदिने अफिसरहरूले भनेका थिए। 3 दिनसम्म खोज्दा पनि कोही भेट्न सकिएन। खाना नपाएर मर्ने बेला भइसकेको थियो। चौथो दिन रबरको चोप जम्मा गर्न आएको एउटा बुढोलाई जंगलको छेउमा भेट्यौं। हाम्रो मनमा पाप उब्ज्यो। त्यसलाई समातेर हामीले मारिदियौं र त्यो लासलाई अफिसरको अगाडि बुझायौं। तर त्यो रबरको चोप जम्मा गर्ने रेड ब्यान्डिट अर्थात् डाकु थिएन। मलायाली भाषामा हात जोडेर मलाई नमार, मेरो छोराछोरी छन्, भोकै मर्छन् भन्ने त्यो बुढाको अनुहार अहिले पनि तस्बिर जस्तै मेरो आँखामा आउँछ। अहिले पनि त्यो बुढाको हत्याले जिउ थिचेको ऐठन परेको जस्तो भइरहन्छ। कुहिरेको लागि पाप गर्नुपर्ने यो काम पनि राम्रो त होइन।
रावा खोलाको तीरमा एउटा सानो बर्खे कटेरोभित्र लाहुरेहरूका संस्मरण सुनेर म रोमाञ्चित भएँ। जिउभरि काँडा उम्रे। कठै ती बुढा मान्छे। मलाई गोकुल जोशीको गीतका केही हरफको याद अनायास आयो। युरोपका चुसाहाका थुक किन चाड्छौ, मलायाका गरिबको शिर किन काट्छौ, अंग्रेजलाई चढाउँछौ मानवको मासु, मलायाका युवक र युवतीका आँसु, नमार गरिबलाई नजाऊ अंग्रेजी पल्टनमा। भोलिपल्ट बिहान हामी अर्को दहतिर लाग्यौं। साथीहरू ठट्टा गर्दै हाँस्दै हिँडिरहेका थिए। अलिक तल पुगेपछि केही साथी चियाका लागि दुध खोज्न गए गोठतिर। हामी चाहिँ अर्को दहमा गएर आगो बाल्न थाल्यौं। बिहानी खोलाको पानीमा पौडी खेलिरहेको थियो। रुखका हाँगाहरूमा बसेर टुलु टुलु हेरिरहेको थियो। पाखामा कलिलो घाम भएर छरिन लागेको थियो। भिरमा घसेनीहरू भएर गीत गाउँदै थियो। ठूलो डबकामा चिया पिउँदै थिए। रामेशले भूते दहमाथिको ठूलो ढुङ्गामा बसेर खुसीको सागरमा 352 लहर उठाएर हाँस्दै भन्यो, मञ्जुल त आज भूते दहमाथि। मानौ जिन्दगी अनौठो तरिकाले हिँडिरहेछ र केही दिन अगाडिसम्म हामी रावा खोलाका दहहरूमा यसरी पानी चराझैँ खेलिरहेका हौँला भन्ने कुरा मनमा अलिकति पनि थिएन। वाहारे जिन्दगी। खोलामा पल्टेर बगेका अनगिन्ती माछा टिप्नु र जिउँदै हुँदा आफ्ना हातहरूमा खेलाउनु, खोलाबाट टिपेर साथीहरूले आफूतिर मिल्काएका माछा पक्डिनु र जम्मा पार्नु अथवा पौडीबाजहरू हात काखी मुखमा माछा च्यापेर पानीका दहहरूमाथि उत्रेको हेर्नु साह्रै रमाइलो क्षण हो जिन्दगीको। हामी अरू दहमा माछा मार्दै उकालो लाग्यौं। पानीमा खेलेकाले होला चाँडै भोक लाग्यो। भात पकाएर खान पाए हुन्थ्यो भन्ने लागेको थियो, तर साथीहरू माछा सुकाउन मिल्ने ठाउँमा पुग्न चाहन्थे। साथीहरूलाई हाम्रो माया लागेर आएछ, माछा पोल्न फुर्सद मिलेन। तिनीहरूले माछाको चारोका निम्ति बोकेको मकैको सातु खान दिए हामीलाई। भोकले रन्थनिएका बेला खाएको त्यो सातु म कहिले बिर्सुला र। अलि माथि पुगेपछि हामीले थुप्रै माछा पोलेर खायौं। होहल्ला मचाउँदै माछा मार्नु, माछा टिपेर जोसमा पानीभित्र पस्नु र पानी खानु अथवा बगरमा आराम गरेर माछा पोल्नु र नुनसँग चोप्दै खानु पनि साह्रै रमाइलो कुरा हो। एक थरी मान्छे माछाको पेट चिरेर तिते माछाको आन्द्राभुँडी फ्याल्न थाले। एक थरी मान्छे टाँड पारेर आगोमा माछा सुकाउन थाले। एक थरी माछा बस्ने अरू दह पहिल्याउन गए। एक थरी भात भान्साको धन्दातिर लागे। रामेश र म चाहिँ जता पायो त्यतै उफ्रँदै पुग्थ्यौँ। माछा सिकारीहरूले अर्को दह पहिल्याएर आएछन्। फुर्सदमा बसेका सबैलाई बटुलेर माछा मार्न लगे। मान्छेको कमीले त्यतै गाई भैँसी चराइरहेका गोठालाहरू पनि माछा पक्रनका लागि साथ दिन आए। सबै माछा मार्न दौडधुप होहल्ला खैलाबैला गर्न लागे। म भने गोठालाहरूले पानीमा पौडिँदै माछा टिपेको, बगरका ढुङ्गा र बालुवामा लगेर लुकाएको, पाखामा टाढा मिल्काइएका माछालाई धुर्त हुचिलले टिपेर उडाउँदै पहराको गुडमा ओसारेको अनौठा दृश्यहरू हेर्दै छक्क पर्दै पानीमा खेलिरहेको थिएँ। हेर्दा हेर्दै पानी पर्न थाल्यो। खोला बढेर आयो। हामी हतार हतार पाखामा निस्कियौँ। त्यस रात एउटा बर्खे कटेरोमा बास बस्यौँ। दिनभरिको थकाइले गर्दा साथीहरू मनोरञ्जन चाहन्थे। केही साथीले तास निकालेर हाहाहुहु रमाइलो गर्दै खेल्न थाले। हामीले पनि गिटार समात्यौँ र जोसिला र फुर्तिला लोकगीतहरू बेतोडले गाउन थाल्यौँ। गीतको तालमा केही साथीहरू खुब जोडले ताली बजाइरहेका थिए। केही साथीहरू सारा संसार बिर्सेर मस्त हुँदै गीतमा नाचिरहेका थिए। उल्लास र उमङ्गले कटेरो नै जुरुक्क जुरुक्क उठ्ला जस्तै थियो। वातावरणलाई रमाइलो र उज्यालो पार्दै मैनबत्तीहरू झलमल्ल बलिरहेका थिए। निन्द्रा नपरुन्जेलसम्म मैले काठमाडौँका साथीहरूलाई सम्झेँ। तिनीहरूको मेसिन जस्तो निरसिलो जिन्दगीलाई सम्झेँ। साँच्चै काठमाडौँमा जिन्दगी ढुँडिनै पर्छ। भोलिपल्ट बिहानै रावा खोलामा ठूलो बाढी आएको थियो। साथीहरू माछा मार्न खोलाको शिरतिर गएका थिए। म चाहिँ थाकेर पनि केही लेख्छु भनेर पनि बर्खे कटेरोमै बसिरहेको थिएँ। मसँग दुईजना बुढा राईहरू पनि थिए। तिनीहरू एकनासले माछा सुकाइरहेका थिए। उनीहरूले माछा भुटे र मलाई भोक लाग्ला भनेर भात पनि खान दिए। मैले अलिकति भोक मारेर साथीहरूलाई पर्खेँ। मेरो आँखामा रातो स्वेटर लगाएको रामेशको चित्र आइरहेको थियो र म उसको झझल्कोलाई यसरी देख्थेँ। ऊ खोलामा पसेको छ, डोकोले छेकेर माछा समात्दैछ, रातो स्वेटर पानीले लफ्रकै भिजिसकेको छ अथवा बगरको रमाइलो ढुङ्गामा बसेर ऊ माछा पोल्दैछ र नुनसँग चोप्दै एकनासले खाइरहेछ। उनीहरू अबेर फर्के। दहमा माछा मरेनछन्। भेलले बगाएर सबै लगे जस्तो। रावा खोला पनि बाढीमा कुर्लेको थियो। लाग्थ्यो 112 वर्षका तेजिला बुढा कविता पढिरहेछन्। आफ्नो संस्मरणबारे मैले त्यो बेला किन हो कुन्नी जसराजलाई असाध्यै सम्झेँ। बेचारा ऊ स्कुलको कामले आउन पाएको थिएन, नोरेम र निरन, सिसाल र ज्ञानेन्द्रलाई पनि सम्झे। बिचराहरूलाई हाम्रो रमाइलो बारे मैले चिठी पनि लेखेको थिएन। घाम ढल्किन थालेपछि हामी घर फर्किने तर्खरमा लाग्यौं। खेतको डिलमा दुईजना स्वास्नी मान्छे घाँस काटिरहेका थिए। तिनीहरूको नजिकै कसैले पनि वास्ता नगरेको एउटा पुरानो फुर्लुङ थियो। माछा बोकेर लान सजिलो हुन्छ भनेर साथीहरूले टपरीभरि माछा लगेर सट्टामा दिदी हामीलाई यो फुर्लुङ दिनुस् न भनेर नम्र अनुरोध गरे। एउटीले हाम्रा साथीहरूको मुख नहेरी ठर्रो तरिकाले हुँदैन भनेर जवाफ दिइन्। हाम्रा साथीहरूले माछा थपिदिँदै फेरि अनुरोध गरे, नरिसाउनुहोस् न दिदी, फुर्लुङ दिनुहोस्, हामीलाई माछा बोकेर लान सजिलो हुन्छ। तिनले ओठे जवाफ दिइन्, यति थोरै माछाले हुँदैन, दिने भए धेरै माछा देऊ, नत्र हामीलाई सासु ससुराले गाली गर्छन्। छाडिदियौ है केटा हो, भो चाहिँदैन फुर्लुङ भन्थे बुढा राईहरू। मलाई भने तिनीहरूको ठग मनोवृत्ति देखेर रिस उठिरहेको थियो। टपरीको माछा उठाउँदै साथीहरूले भने, हाम्रा दिदीबहिनीहरूले खाने माछा तिमीहरूलाई खान के जोर थियो? चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भने झैँ तिनीहरूले हामीलाई हेरिरहे। धेरै माछा पाइएला भनेर घुर्क्याएका थिए। पाइएको पनि अनायास गुम्दा तिनीहरू खिस्रिक्क परेका थिए। तिनीहरूको अनुहार देखेर मलाई भने एकदम खुसी लाग्यो। कोही भन्थे कुभिन्डेबाट जाउँ, कोही भन्थे खार्पाबाट जाउँ। मेरो मन चाहिँ माथि लेकको टुप्पामा कुदिरहेको कुहिरोमा पुगेको थियो। हामी खार्पाको बाटो लाग्यौँ। एकदम उकालो र चर्को घाम, त्यसमा पनि पानी नपाउनु, अरू केही चाहिन्छ त बटुवाहरूलाई झोक उठ्नका निम्ति बहाना। हामी उकालो उक्लिरहेका थियौँ। एउटा 23-24 वर्षको देख्दै ठग अनुहार भएको केटाले माछा माग्न थाल्यो। राईहरूले वास्तै गरेनन्। त्यो केटो भन्थ्यो, औलोको ज्वरोले थलिएको छु, केही खान मन लाग्दैन, खाएको पनि छैन, माछा देख्दा अलि भात खान्छु कि जस्तो लाग्यो, अलिकति माछा देऊ न। हाम्रा भाइ छोराहरू पनि बिरामी छन्, उनीहरूलाई पनि माछा खान मन लागेको छ, त्यसैले हामी माछा मार्न आएको। जवाफमा एकदम कटु व्यङ्ग्य थियो। एक दुईटा माछा दिएको भए त भइहाल्थ्यो नि, मैले भने। मञ्जुल, तपाईँलाई थाहै छैन हामीले किन यति विघ्न घिन लाग्छ यी खारपाली पोखरेलहरूको र मुखै हेर्न मन लाग्दैन भन्ने कुरो। देख्नु भएन खेतमा कस्तो जवाफ दिए यिनीहरूका दिदीबहिनीहरूले। कोखामा दाँत लिएर जन्मेका छन् र यिनीहरूले एउटै बुद्धि पाएका छन्, गरिबलाई जसरी भए पनि ठग्नु। बुइपा यिनीहरूका बाउबाजेको वीरता थियो। आफ्नो वीरतामा बस्न र केही खाना दिएको दया देखाएर यिनीहरूले हाम्रा बाउबाजेलाई चुस्नु चुस्थे। हाम्रा बाउबाजेले आफूले उमारेको तुलफुल, पालेका गाईबस्तु, चेजबिज कमाएको सम्पत्ति सबै यिनीहरूलाई बुझाउनु पर्थ्यो। बुझाउन ल्याएन भने यिनीहरू हाम्रा बाउबाजेलाई अड्डाबाट सिपाहीलाई खोसेर लान्थे। हाम्रा बाउबाजेले यिनीहरूका घरका छाना छाउन आफ्नै घरमा भात खाएर आफ्नै घरबाट डाँडाभाटा र खाजा लिएर जानु पर्थ्यो। काम गरिसकेपछि भात खान आफ्नै घर 3 कोस टाढा आउनु पर्थ्यो। उनीहरू ज्याला पाउँदैनथे। यसरी काम गर्दा पनि हाम्रा बाउबाजेहरू ऋणबाट कहिल्यै मुक्त भएनन्। लाहुर गएर ल्याएका सुन चाँदी, पैसा, रेडियो, घडी, लत्ता कपडा सबै ब्याज बुझाउँदैमा सिद्धिन्थ्यो। मञ्जुल, ऊ बेलादेखिको कुराले अझै हाम्रो स्थिति सुध्रन सकेको छैन। यिनीहरू अझै हामीलाई दबाउन र चुस्न व्यस्त छन्। हाम्रा बाउबाजेका र हाम्रा पनि हत्यारा यिनीहरूलाई लाग्छ एक एक गरेर बदला लिउँ। मलाई लाग्यो आफ्नो र भावी सन्तानको सुरक्षा, समुन्नति र स्नेहका लागि पनि हरेक छोराछोरीले आफ्ना आमाबाबु अपराधी छन् भने तिनीहरूको अपराधको डटेर विरोध गर्नुपर्छ। माथि आएर मैले राबा खोला हेरेँ। टाटा टाटा भनेर त्यो एक नासले कराइरहेको जस्तो मलाई लाग्यो। मृत्युको खेल दुःखदायी हुन्छ। कसैको मृत्यु लाभदायक हुन्छ भने त्यो साह्रै सुखदायी पनि हुँदो रहेछ भन्ने कुरो मैले चाल पाएँ। मलाई माछा मारेकामा अब पिर लागिरहेको थिएन। धेरै माछा मारेकामा खुसी नै लागिरहेको थियो। डाँडोको टुप्पामा आइपुग्दा झमक्क साँझ परिसकेको थियो। आकाशमा ढकमक्क जुन लागिसकेको थियो। साथीहरूले थकाइ मारे, चुरोट पिए। एकछिनपछि कोही हामीसँग स्वर मिलाएर गाउन थाले, कोही नाच्न। ओहो, सोझा राईहरूको खुला दिल निर्मल आकाशभन्दा चोखो हुन्छ। त्यो नागीमा बिताएको क्षण जिन्दगीमा फेरि बिताउन पाइन्छ पाइँदैन शङ्कै छ। बुइपा नपुगिने चाल पाएपछि हामी एउटा घरमा गयौँ बास बस्न। सायद डाँकाहरू आए भन्ठाने कि क्या हो, स्वास्नी मान्छेहरूले हामीलाई खोलमा पालीमा पनि बस्न नदिने कुरा गर्न थाले। खानेकुरा किन्न दिनुस् न भन्यौँ, तर घरका मान्छेले सुनेनन्। मनमा नै हाँसो उठ्यो, रिस पनि उठ्यो, तर कहाँ जाने र राति। हामी सबै अटेरी भएर त्यहीँ बस्यौँ। घरका मान्छे डराएर सुते। तिनीहरू नडराउन् भनेर हामीले खुब प्रयत्न गर्यौँ, तर तिनीहरू सायद डराएर सुते। साथीहरूले गाउँमा गएर भुटेको मकै लिएर आएछन्। भरपेट मकै खाएपछि हामीलाई गजबको निन्द्रा लाग्यो। भोलिपल्ट बिहानै साथीहरू जङ्गलको काखी नै काखी शीतल छ भनेर तेर्सो ओह्रालो लागे। रामेश र मेरो मन चाहिँ मौरीको अग्लो चुचुरोमा पुगेको थियो। हामी चराझैँ स्वतन्त्र भएर बाछाहरू जस्तै रमाएर नागीमा दौडन चाहन्थ्यौँ र चाहन्थ्यौँ हामी गाउँमा पोखिँदै गरेको बिहानको कलिलो घामलाई माथि चुलीबाट हेर्न। हामी मौरेको डाँडातिर हान्नियौँ। उकाली ओह्रालीमा पाइतालाका डोब छाड्दै। मौरे बुइपाको शिर हो भने चिहानघारी बुइपाको निधार। यही चिहानघारीमा थियौँ रामेश र म। कालेझारलाई हावाले एकनासले हल्लाइरहेको थियो। घाँसको भारी बोकेका स्वास्नी मान्छेहरू गीत गाउँदै फर्किरहेका थिए। गोठालाहरू गाईबस्तु लिएर गाउँतिर झर्दै थिए। आकाशमा एउटा बाज कहिले अडिँदै कहिले फिरफिर गर्दै कावा खाएर उडिरहेको थियो। म कलम र कापी लिएर गीतका केही शब्द लेखिहाल्छु भने जस्तो गरी बसेको थिएँ। रामेश आफ्ना औँलाहरूले गिटारका तारहरू छिचोलेर पर्वतका श्रृङ्खलाहरू जस्तो एउटा सुन्दर सङ्गीत निर्माण गर्न चाहन्थ्यो। हामी सोच्दा सोच्दै कहिलेकाहीँ आफू आफूमै हराएका हुन्थ्यौँ, कहिलेकाहीँ भने एकै प्रकारले एक टकले वरिपरिका दृश्य हेरिरहेका हुन्थ्यौँ। पर्वत र तिनीहरूका काख काखमा बसेका गाउँहरू, मान्छेले बनाएका खेतबारी, घर र गोरेटा, चौतारा र मन्दिरहरू। हामी आपसमा कुरा गर्थ्यौँ। मान्छे जन्मन्छ र मरेर जान्छ, तर उसले निर्माण गरेर गएका सुन्दर कुराहरू कहिल्यै मर्दैनन्। ती बिग्रन सक्छन्, भत्कन सक्छन्, तर त्यही बिग्रेकोलाई र भत्केकोलाई उसका सन्तानहरू अझ सुन्दर, अझ बलियो पार्दै लैजान्छन्। मान्छे सुन्दर कुरा मात्र निर्माण गर्दैन, आफूले बनाएका सुन्दर कुराको सुरक्षा र विकास गर्दै लैजान सन्तानहरू पनि निर्माण गर्छ। हामीलाई राम्ररी थाहा हुन्थ्यो समाजमा हाम्रो पनि आवश्यकता छ, समाजमा हाम्रो पनि महत्त्व छ। अहिले हामीले बहुसंख्यक जनतालाई मनपर्ने, हित गर्ने गीत, सङ्गीत र साहित्य रचना गर्न सक्यौँ भने हामी मरेर गए पनि हाम्रा रचना मरेर जाने छैनन्। भावी सन्तानहरूले त्यसलाई जोगाएर राख्नेछन्, अरू राम्रो पार्नेछन्। हामीलाई यो कुराले खुब आनन्द दिन्थ्यो र हामी तल्लीन भएर गीत बनाउने प्रयत्न गर्थ्यौँ। कुनै बेला क्लिष्ट साहित्य लेख्नुमा म खुब गर्व गर्थेँ र आफ्ना रचनाहरू जति थोर मान्छेले बुझे उति आनन्द र गर्व महसुस गर्थेँ। रचनाहरू क्लिष्ट हुन् भनेर जानी जानी म सजिलै भन्न सकिने कुरालाई पनि अप्ठ्यारो ढङ्गमा भन्ने गर्थेँ, तर त्यस कुरालाई अहिले भने पटक्कै मन पराउँदैन। म धेरै मान्छेलाई बुझ्ने साहित्य रचना गर्न चाहन्छु र अप्ठ्यारो कुरालाई सकेसम्म सजिलो पारेर भन्न चाहन्छु। साहित्यका माध्यमबाट म जे कुरा भन्न चाहन्छु त्यो जतिसक्दो धेरै मान्छेले बुझ्न आवश्यक छ। मैले भनेको कुरो ठिक छ कि बेठिक भनेर धेरै पाठकले परख गर्न आवश्यक छ। चिहान डाँडामा बसेर रामेश र म जुन गीत बनाउन चाहन्थ्यौँ त्यो राम्रो मात्र होइन, सरल हुन पनि आवश्यक थियो। बेलुका अबेरसम्म हामी त्यहाँ बस्थ्यौँ। कहिले पुरा गीत बनाएर, कहिले गीतका केही शब्द मात्र लेखेर, कहिले सङ्गीतको सानो धुन मात्र बनाएर, कहिले चाहँदा चाहँदै पनि लेख्न वा सङ्गीत रचना गर्न नसकेर कुरा गर्दै गर्दै त्यहीँबाट हिँड्थ्यौँ। चिहान घारीमा नभएको दिन रामेश र म टाढा जङ्गलहरूमा गएका हुन्थ्यौँ। आफ्ना गिटार हुन्थे हामीसँग, झोलामा मन परेका दुईटा किताब हुन्थे, कापी कलम हुन्थे। जङ्गलमा कहिले हामी गीत बनाउने प्रयत्न गर्थ्यौँ, कहिले चुपचाप लागेर पढिरहन्थ्यौँ, कहिले मग्न भएर गीत गाइरहेका हुन्थ्यौँ, कहिलेकाहीँ यी सबै कुरा छाडेर हामी आफ्नै दुःख सुखका कुरा गरिरहेका हुन्थ्यौँ। कठैबर जङ्गलका चराचुरुङ्गी पनि हामी जस्तै आपसमा कुरा गरिरहेका हुन्थे। प्रिय पाठकहरू, म एकदम नढाँटी भन्छु, तपाईँले आफूले बिताएका दिनहरूको विषयमा सोच्न मन लाग्छ भने जङ्गल जानुस्, जङ्गलको एकान्त र शीतल वातावरणमा बसेर सोच्न थाल्नुहोस्। दिमाग एउटा सुन्दर किताब जस्तै लाग्नेछ। त्यसको हरेक पाना र हरेक हरफ कुनै महान कविले लेखेको कविता जस्तै लाग्नेछ। म रामेशसँग मात्र होइन, जसराजसँग पनि जान्थेँ नागिरा खर्कहरूतिर। जसराज र म हिँडिरहेका बेला गिटार हुँदैनथ्यो। हामीसँग आफू आफूले पढ्ने किताब हुन्थ्यो र मन लागे कविता लेखिन्छ कि भनेर बोकिएको कापी हुन्थ्यो। आहा, खर्कमा गोठालाहरू गाईबस्तु चराएर बसिरहेका हुन्थे। जसराज र म आफूले पढेका किताबका सुन्दर अंशहरू एकअर्कालाई सुनाउँदै उकालो लागिरहेका हुन्थ्यौँ। आकाशमा चिलहरू घुमिरहेका हुन्थे। हामी भिन्दा भिन्दै रुखका सियाल मुनि बसेर कविता लेख्थ्यौँ। हामी माथि माथि उडिरहेका चिल कविता त्यही खर्क, गोठाला र गाईबस्तुबीच मैले रचना गरेको थिएँ। मौरेको डाँडा मुनि खोरिया फाँडेर गोरख दाजु एउटा घर बनाउन चाहनुहुन्थ्यो। त्यसैले कहिलेकाहीँ हामी चारैजना गोरख दाजु, रामेश, जसराज र म घङ्गारू नै घङ्गारूले ढाकेको पाखामा पुगिरहेका हुन्थ्यौँ। गोरख दाजु चराचुरुङ्गी रमाइलो गरी कराइरहेको बाक्लो जङ्गलतिर औँलाएर भन्नुहुन्थ्यो, हामीले यो जङ्गल मास्नु हुँदैन। रामेशका आँखा अझ गम्भीर र काला हुन्थे। मलाई लाग्थ्यो उसका आँखाहरू दुईटा गहिरा इनार हुन् जहाँ डुबेपछि मान्छे हत्तपत्त निक्लन सक्दैन। गोरख दाजु भन्दै जानुहुन्थ्यो, हामीले बनाएको घरमा 5वटा कोठा हुनुपर्छ। 3वटा कोठामा हामी गोरख दाजु, रामेश र म एक एकजना बस्छौँ। एउटा भान्सा कोठा हुनुपर्छ र एउटा ठूलो हल जस्तो हुनुपर्छ। त्यो अरू कोठाभन्दा लामो र अल्को होस्, कम्तीमा 250 मान्छे अटुन। म त्यसको चारैतिर चित्र बनाएर टाँस्छु। त्यहाँ तिमीहरूले बेला बेला कार्यक्रम दिनुपर्छ। गोरख दाजुको कुरा सुनेर तपाईहरूलाई लाग्ला हामीले बुइपा बस्ने निर्णय गरेछौँ र हाम्रो यात्राको अन्त्य यहीँ भएछ। हाम्रो यात्रा यति सजिलै टुङ्गिने अवस्थामा थिएन। गोरख दाजु भन्नुहुन्थ्यो, यसरी विभिन्न ठाउँमा डुल्ने र मान्छेलाई आफ्ना गीतहरू सुनाउने तिमीहरूको कार्यक्रमको म पनि सराहना गर्छु। यो काम सजिलो छैन र एकदम दुःखपूर्ण छ। तिमीहरू साहस गरेर हिँडेका छौ, धेरै खुसीको कुरा हो। म पनि आफूले सकेको मद्दत तिमीहरूलाई गर्नेछौ। कुनै दिन आवश्यक भएछ भने म पनि तिमीहरूसँगै हिँड्नेछु। गोरख दाजुले यति मात्र भनिरहँदा हामीमा साहस र दृढता थपिन्थे। हामी आफ्नो यात्रालाई अझ रमाइलो र सुन्दर देख्थ्यौँ। गोरख दाजु भन्दै जानुहुन्थ्यो, तिमीहरू धेरै ठाउँ डुलेपछि केही समय आराम गर्न चाहन्छौ अथवा भनौँ कहीँ बसेर नयाँ नयाँ गीत बनाउन चाहन्छौ अथवा केही समय फुर्सद लिएर अध्ययन गर्न चाहन्छौ, त्यस्तो बेला तिमीहरूलाई एउटा यस्तै घर आवश्यक पर्छ। म खोरियाको माझमा एउटा राम्रो घर भएको कल्पना गर्थेँ। त्यसको शान्त र सुरम्य वातावरणमा अध्ययन गरिरहेको कल्पना गर्थेँ। मेरो आँखामा पर्वत श्रृङ्खला, आकाश, जुन तारा, घाम पानी, इन्द्रेणी र भुइँकुहिरो पालै पालो गरी देखिन्थे। बेलुका भएपछि हामी डेरा फर्कन्थ्यौँ। खाना खाइसकेपछि हामी गोरख दाजुको कोठामा जम्मा हुन्थ्यौँ। धेरै साथी र विद्यार्थी त्यहाँ आउँथे। कोठा घरको भन्दा पनि बाटोको कुनै पौवाको जस्तो लाग्थ्यो, जहाँ दिनहुँ नयाँ नयाँ यात्री बास बस्छन् र भोलिपल्ट आफ्नो बाटो लाग्छन्। हामी मग्न भएर कुरा गर्थ्यौँ, गीत गाउँथ्यौँ। हामीलाई लाग्थ्यो मौकाले भेट भएको छ पौवामा, आज कुरा गरिएन, आज गीत सुनाइएन भने के निश्चित छ र फेरि भेट हुन्छ कि हुँदैन बटुवाहरूसँग। हाम्रा साँझहरू सधैँ एकै प्रकारका भने हुँदैनथे। तिनीहरूले बेला बेला आफ्नो स्वरूप बदलिरहन्थे। कहिले झमझम पानी परिरहेको हुन्थ्यो। गोरख दाजु र जसराज कुखुराको भुत्ला उखेलिरहेका हुन्थे, मासु पकाइरहेका हुन्थे। रामेश र म मैनबत्तीको सानो उज्यालोमा बसेर पोलेको मासु खाइरहेका हुन्थ्यौँ। रातको गहन वातावरण र हाम्रा आसपासका कुराको श्रृङ्खलाले हामीलाई किचेको हुन्थ्यो। हामी हाम्रा भविष्यका निम्ति एउटा चहकिलो उज्यालो खोजिरहेका हुन्थ्यौँ। गोरख दाजु र जसराज हाम्रो मानसिक यात्रामा हामीसँगै कहिले हामीभन्दा अघि कहिले हामीभन्दा पछि हिँडिरहेका हुन्थे। कहिले त्यसै कहिले हल्का हल्का मातेर उनीहरूलाई कहिलेकाहीँ हलुङ्गो तरिकाले मात्न पनि मन लाग्छ। कहिले थुप्रै साथीको माझमा हाम्रो माझ उल्लासमय वातावरण लिएर आउँथ्यो। जसराज एकनासले बग्ने खोला जस्ता कविता सुनाउन थाल्थ्यो। साँझले अथवा बिहानीले पोतेका पर्वत र गाउँ जस्ता कविता लिएर टङ्का आउँथे। अरू साथीहरू उनीहरूका रमाइला दृश्यमा बुट्टाहरू भर्दै नयाँ नयाँ बाटा पत्ता लगाउँदै एउटै लक्ष्यका निम्ति हातेमालो गरेर अगाडि बढ्थे। कहिलेकाहीँ गीत र कविता झोलामा हालेर जिन्दगीलाई कसरी सार्थक बनाउने भनेर बहस गर्दै जोसिँदै हामी हिँडिरहेका हुन्थ्यौँ। कहिले रामेश एकनासले हार्मोनियम बजाइरहेको हुन्थ्यो, म घोत्लिएर गीतका शब्दहरू लेख्ने खोज्थेँ, अथवा कहिले ऊ एक्लै लेखिएका शब्दहरूमा सङ्गीत खोजिरहेको हुन्थ्यो। कहिले दुवैजना गिटार बजाउँथ्यौँ, रामेश लय खोज्थ्यो, म शब्द। जे होस्, हाम्रा सक्रिय साँझहरूले तिनीहरूका कार्यक्रमले हामीलाई भन्थे, हामीलाई दुईटा कुरा चाहियो, एउटा यात्रा, दोस्रो पत्रिका, जसमार्फत हामी आफ्ना अभिव्यक्ति अरू समक्ष पनि पुर्याउन सकौँ। स्कुलमा हरेक शुक्रबार रमाइला साहित्यिक र सांस्कृतिक कार्यक्रम हुन्थे। प्राय सधैँ वरिपरि भइरहने एकै आँतका भाइ र बहिनीहरू जस्ता बुइपा स्कुलका विद्यार्थी उनीहरूको हरेक कार्यक्रममा हामीलाई बोलाउँथे। हामी उनीहरूलाई कविता र गीत सुनाउँथ्यौँ। उनीहरू आफ्ना कविता, गीत, कथा र निबन्ध सुनाउँथे। हामीलाई एकअर्काको स्नेह र आत्मीयताले सधैँ हार्दिक र सक्रिय बनाइरहन्थ्यो। हामी कुनै नयाँ रचना तयार हुने बित्तिकै विद्यार्थीलाई सुनाइहाल्न चाहन्थ्यौँ। उनीहरू पनि स्कुलको हप्ते कार्यक्रममा वा अरू दिन पनि स्कुल समयभन्दा बाहिरको फुर्सदमा आफ्ना नौला नौला रचना लिएर आइरहन्थे। शिक्षक साथीहरूसँग पनि यही क्रम जारी थियो। आहा, त्यो बेला हामीले एक अर्काबाट धेरै सिक्यौँ, एक अर्कालाई धेरै सिकायौँ।